Is UK still worth it for Nepali student to study in 2026? Welcome to the channel, guys. मेरो नाम राघवेन्द्र सिंह र फेरि पनि म तपाईँहरूको लागि चाहिँ एउटा नयाँ भिडियो, नयाँ टपिक लिएर आइसकेको छु। सो भिडियोमा को को जोडिनु भएको छ, टपिक थाहा पाइसक्नु भएको छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ भन्ने कुरा पनि भन्नुहोला, होइन? किन भन्दा यो भिडियो चाहिँ तपाईँहरूको लागि धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ for those student who are planning to study abroad, होइन, आफ्टर there भनौँ न कम्प्लिटिङ there bachelor होस् चाहे +2 है। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र को को चाहिँ तपाईँहरूको साथीहरू पनि एब्रोड जाने प्लान गर्दैछ, उनीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्नुहोला। सो आजको टपिक स्टार्ट गरौँ। टपिक स्टार्ट गर्नको लागि चाहिँ अब तपाईँहरूले टपिक थाहा नै पाइसक्नुभयो, होइन? युके के अझ पनि आउँदा हुन्छ कि युके आएर चाहिँ काम छैन, होइन? सो यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला हामीले दुई तिनवटा कुरा बुझ्नुपर्छ, होइन? युके नआइकन अब नेपालको कन्डिसन त सबजनालाई थाहा छ, होइन? अब नेपालमा चाहिँ कस्तो भइरहेको छ। सो युके नै चाहिँ किन, होइन, अरू कन्ट्री चाहिँ किन नजाने, युके नै चाहिँ किन आउने भन्ने कुराको लागि सबभन्दा पहिला चाहिँ हामी क्लियर गरौँ। सो युके नै किन, होइन, अरू कन्ट्री किन नजाने, त्यसको लागि चाहिँ सबभन्दा पहिला हामी कुरा गरौँ युएसको। सो के युएस, होइन, 2026मा जाँदा बेटर हुन्छ कि होइन? अब त्यसरी चाहिँ आजको यो भिडियोमा चाहिँ म युएस, क्यानाडा, अस्ट्रेलिया र जापानको बारेमा कुरा गर्दैछु। सो कुन कन्ट्री चाहिँ बेटर हुन्छ भन्ने कुरा। सो युएस, सबैभन्दा पहिला युएसको कुरा गरौँ, किन भन्दा धेरैजना स्टुडेन्टहरू स्टार्टिङ एब्रोड स्टडीको प्लान बनाउँदाखेरि युएस सबभन्दा पहिला मनमा आउँछ। सो युएसको के छ, होइन, युएसको चाहिँ अब युएस तपाईँहरूलाई एप्लाई गर्ने मन छ भन्दा के कुरा चाहिँ बुझ्नु पर्छ भन्दा युएसको भिजा रिजेक्सन एकदम लो छ कम्पेयर टु अदर कन्ट्री, होइन? म त के भन्छु भन्दा युएस र अर्को क्यानाडा भनेको उस्ता उस्तै हो, जे होस् भिजा चाहिँ एकदम कम दिन्छ, होइन? सो यो युएस र क्यानाडा तपाईँहरूले जाने प्लान गर्दै गर्दा के छ भन्दा अब तपाईँको युएसको धेरैजनाको मुखबाट सुन्नु भएको होला, होइन? युएस चाहिँ धेरैजनाको रिजेक्ट हुन्छ। इभन मेरो पनि युएसको भिजा चाहिँ रिजेक्ट भएर चाहिँ यहाँ युके आएको छु अहिले है। सो अब युएसको चाहिँ भिजा रिजेक्सन हुँदा हुँदै पनि, होइन, स्टुडेन्टहरूको चाहिँ धेरै जाने प्लान हुन्छ। किन भन्दा, होइन, अब मैले पनि अब युएसमा साथीहरू हुँदा चाहिँ कुराकानी गर्दा चाहिँ युएसमा चाहिँ आफ्नो करियरतिर चाहिँ अलिकति फोकस हुँदो रहेछ जस्तो चाहिँ भन्छ, होइन? तर अब युकेमा चाहिँ त्यस्तो हुँदैन, अलिकति कम छ करियर यताको। मैले हिजो अस्तिको भिडियोमा तपाईँहरूलाई भनेको थिएँ, होइन, यहाँ चाहिँ एकदम धेरै लो पर्सेन्टेज छ, होइन, आफ्नो फिल्डमा जागिर पाउनेहरूको। सो युएस चाहिँ मान्छेहरूले रोज्छ, तर युएसको चाहिँ के छ भन्दा भिजा रिजेक्सन हाई छ, होइन? र एकखेप युएसको भिजा रिजेक्ट हुँदा चाहिँ तपाईँको कति खर्च लाग्छ, होइन, त्यो कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ। किन भन्दा हामी सबै एउटा एभरेज फ्यामिलीबाट हुन्छ, होइन? त्यो सो एभरेज फ्यामिलीबाट भइसकेपछि हामीलाई पैसा पनि हेर्नुपर्ने हुन्छ, पैसा पनि म्यानेज गर्नुपर्ने हुन्छ। सो युएसको चाहिँ रिजेक्सन धेरै छ, होइन? अब युएसको कमाइहरू पनि लगभग भनौँ न युके जस्तै जस्तै छ, अब अलिकति तल माथि होला, होइन? तर युएसको रिजेक्सन हाई छ, होइन? त्यही भएर चाहिँ युएस एप्लाई गर्नको लागि चाहिँ तपाईँहरूलाई विचार गर्नुपर्ने हुन्छ, होइन? सो त्यसपछि अर्को नम्बरमा आउँछ के भन्दा अस्ट्रेलिया, होइन? के अस्ट्रेलिया चाहिँ अब सेकेन्ड नम्बरमा पर्छ त? अस्ट्रेलिया के स्टुडेन्टहरू जानुपर्छ त भन्ने कुराको लागि so first of all I want to tell all the student who are planning to study Australia, होइन? अस्ट्रेलियाको के छ भन्दा मैले लास्ट टाइम हेर्दा अस्ट्रेलियाको भिजा रिजेक्सन भनौँ न लाइक 74 समथिङ पर्सेन्ट थियो। त्यो भनेको चाहिँ अब 100 जनामा 74 जनाको चाहिँ भिजा रिजेक्ट है। अनि अस्ट्रेलियाको लागि चाहिँ अर्को के भनेको हाम्रो लोन प्रोसेस जुन पेपर डकुमेन्ट हुन्छ, त्यो एकदम स्ट्रङ बनाउनुपर्छ, होइन? लाइक त्यो भनौँ न हावा त्यो डुप्लिकेटहरू बनाएर काम छैन, होइन? सो अस्ट्रेलिया चाहिँ आफैमा चाहिँ प्रोसेस चाहिँ एकदम गाह्रो छ, होइन? र अर्को कुरा भनेको अस्ट्रेलियामा चाहिँ ट्याक्सहरू तिरेको थुप्रै कुराहरू हुन्छ, होइन? र अस्ट्रेलिया र युके जान खर्च चाहिँ कति लाग्छ, होइन? मैले अघि युएसको चाहिँ भन्न बिर्सेँ सायद, होइन? युएस जानलाई चाहिँ धेरै खर्च लाग्दैन इन कम्पेयर टु, होइन, भनौँ न यो युके, होइन? अस्ट्रेलियाको चाहिँ तपाईँको कलेज फीहरू पनि सस्तो हुन्छ। र अर्को भनेको चाहिँ अब कतिले चाहिँ होइन, युएस चाहिँ महँगो छ भन्छ, होइन? किन भन्दा मैले चाहिँ जानको लागि कुरा गर्दैछु, होइन? जानको लागि युएसमा चाहिँ कलेज फीहरू पनि लगभग सस्तो हुन्छ। किन भन्दा मैले चाहिँ अब धेरै पहिला एप्लाई गरेको थिएँ, त्यति बेला 7-8 हजार समथिङ यस्तै कति थियो, होइन, fee. So in compare to UK, होइन, अस्ट्रेलिया, सरी, अस्ट्रेलियाको भन्दा पनि युएसको फी चाहिँ सस्तो छ, होइन? तर अस्ट्रेलियाको फी के छ, होइन? अस्ट्रेलिया त अब धेरै स्टुडेन्टहरू जान खोज्छ, होइन? अब होला हामी स्टुडेन्टहरू अस्ट्रेलिया नगएको हुनाले चाहिँ के लाग्छ भन्दा अस्ट्रेलियामा चाहिँ कामहरू धेरै पाउँछ। अब त्यो के छ एक्ज्याक्ट, त्यो त त्यहीँको मान्छेहरूले भन्छ, होइन? तर अस्ट्रेलिया भिजा रिजेक्सन हाई छ, होइन? मैले तपाईँहरूलाई भनिहालेँ, होइन, नम्बरमै लाइक 74% चाहिँ भिजा रिजेक्सन छ, होइन?
सो अब अस्ट्रेलियाको लागि पेपर पनि बनाउनु पर्यो, भिजा रिजेक्सन पनि हाई छ, होइन। भोलिको दिनमा मान्छेहरूले चाहिँ अस्ट्रेलिया अस्ट्रेलिया भन्छ, तर यो अवस्था छ अस्ट्रेलियाको है। सो अब तपाईँहरू अस्ट्रेलिया एप्लाई गर्ने बेला चाहिँ अब त फ्यामिली बिजनेस हुनुपर्छ, त्यसको ट्याक्स तिरेको हुनुपर्छ लगभग, होइन। हाम्रो फार्मर, होइन, जस्तो मेरो प्यारेन्ट्स भनेको फार्मर हो, होइन, उहाँहरूले चाहिँ हामीलाई चाहिँ अस्ट्रेलिया पठाउनको लागि त्यो पेपर जुटाउनै सक्नु हुँदैन, होइन, फेक बनाउनु पर्ने हुन्छ। र आजभोलि त्यो फेक बनाएको डकुमेन्टको आधारमा चाहिँ धेरै नै भिजा रिजेक्सनहरू छ, होइन, त्यो सबैजनालाई थाहा नै होला। अब कुरा गरौँ क्यानाडाको है। अब क्यानाडा चाहिँ धेरै कम सुनिने कन्ट्री हो, होइन, तर क्यानाडा र अमेरिका भन्छ मान्छेले, होइन, उस्ता उस्तै हो, होइन। त्यसको भिजा रेसियो पनि एकदम कम छ। लाइक क्यानाडामा चाहिँ धेरै जसो बोलाउनु खोज्दैन। मैले लास्ट इयर चाहिँ सुन्दै थिएँ, होइन, क्यानाडामा चाहिँ वर्किङ भिजाको लागि चाहिँ राम्रो छ, होइन, वर्किङ भिजाहरू चाहिँ लगाउन सकिन्छ जस्तो चाहिँ मैले कता कताबाट सुन्दै थिएँ, होइन। तर वर्किङ भिजा त लगाउन सकिएला रे, के होला, होइन। तर के क्यानाडा चाहिँ एउटा बेस्ट अप्सन हुन सक्छ त? अब क्यानाडामा तपाईँहरूलाई थाहा नै छ, जाडो छ, होइन। र क्यानाडा र युएसको चाहिँ भिजा प्रोसेस उस्ता उस्तै हो, रिजेक्सन पनि लगभग उस्ता उस्तै हो, होइन। लाइक युके जतिको सजिलो छैन, होइन। सो क्यानाडा पनि तपाईँहरूले एप्लाई गर्ने बेला चाहिँ विचार गर्नु, होइन। हुन त जुनसुकै कन्ट्री तपाईँहरूले एप्लाई गर्दा पनि you have to think, होइन, you have to know the thing, होइन, what gonna happen after I go somewhere, होइन। सो त्यो कुरा चाहिँ थाहा हुनैपर्छ, होइन, थाहा नभइकन त काम छैन। र यो भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ, होइन, भिडियोमा केही क्वेसन तपाईँहरूलाई छैन कमेन्ट पनि गर्नुहोला र भिडियो कस्तो लागिरहेको छ, राम्रो लागेको छैन कमेन्ट पनि गर्नुहोला। र अब कुरा गरौँ हामी, होइन, अब अस्ट्रेलियाको त भिजा रिजेक्सन आएछ, जापानको, होइन, धेरैजना जापान कोरिया, होइन, लगभग उस्ता उस्तै हो। मैले आजभोलि चाहिँ धेरैजनाको मुखबाट सुन्दैछु, होइन, लाइक म चाहिँ जापान जाने प्लान गर्दैछु, म चाहिँ कोरिया जान प्लान गर्दैछु, कि अब जापान र कोरिया चाहिँ राम्रो छ नेपाली स्टुडेन्टहरूको लागि? सो जापानको अवस्था चाहिँ कस्तो छ भन्दा जापान जानलाई चाहिँ खर्च एकदमै कम लाग्छ इन कम्पेयर टु युके, होइन। किन भन्दा युकेमा तपाईँहरूलाई चाहिँ धेरै नै कलेज फी नै एकदम हाई छ, होइन, लगभग 12,000 पाउन्डदेखि, होइन, अब हुन चाहिँ 10,000 पाउन्डवाला पनि युनिभर्सिटीहरू छ, तर एउटा एभरेज गऱ्यो भने 12,000देखि 15-16 थाउजन्डसम्मको युनिभर्सिटीहरू छ। त्यो भनेको चाहिँ लगभग 30 लाख जति त युनिभर्सिटी फी नै हुन्छ, होइन, 25 लाख 30 लाख त्यस्तो त्यस्तो। तर जापानको केसमा चाहिँ के कुरा सजिलो छ भन्दा जापानमा तपाईँहरूले यहाँ ल्याङ्ग्वेज गरिसकेपछि चाहिँ तपाईँहरू जापानमा गएर पनि ल्याङ्ग्वेज गर्नुपर्ने हुन्छ र ल्याङ्ग्वेज गर्दै गर्दा पढ्दै कमाउँदै गर्दा चाहिँ जापानिज गएको स्टुडेन्टहरूलाई चाहिँ अलिकति सहज हुन्छ। किन भन्दा यहाँबाट त गएर जापानिज पढ्नु पऱ्यो, होइन, त्यसपछि बल्ल आफूले चाहेको कोर्स पढ्ने हो, होइन। त्यही भएर चाहिँ उता जानको लागि लगभग 15देखि 20 लाख, इभन कोरियाको पनि सेम सेम छ, होइन, 15देखि 20 लाखमा चाहिँ जापान र कोरिया जान सकिन्छ, होइन। र टाइम चाहिँ कति लाग्छ अब जापान र कोरियाको लागि भन्दा जापान र कोरिया जानको लागि चाहिँ स्टुडेन्टलाई लगभग टाइम भनेको त्यही अब कोर्स गर्नु पऱ्यो, होइन, जबसम्म भनौँ न एउटा जापानिज ल्याङ्ग्वेज अब एउटा लेभलमा पुगेन भने त जान पाइँदैन, होइन। सो त्यो गर्नु पऱ्यो र त्यसको लागि पक्कै पनि टाइम लाग्छ होला, होइन। र अब कुरा गरौँ युकेको, होइन, किन भन्दा मेन टपिक त युकेको थियो, के युके चाहिँ आउँदा बेटर कि राम्रो हुँदैन भन्ने कुरा, होइन। अब तपाईँहरू थुप्रैजनाले सुनिरहेको होला, होइन, युकेमा त कामै पाउँदैन, युके त जानै हुँदैन। तपाईँहरू मलाई एउटा कुरा भन्नुहोस्, होइन, जुन यो 2025मा चाहिँ लगभग 20,000 जना चाहिँ नेपाली स्टुडेन्टहरू युके आएको छन्, के उनीहरू कामै नपाएर चाहिँ युकेमा बसिरहेको छ त? काम नपाएको भए त नेपाल फर्किनु पर्ने हो नि त, तर कोही पनि फर्किँदैन हो। एउटा कुरा के छ भन्दा युकेमा चाहिँ गाह्रो छ, होइन, स्ट्रगल धेरै छ, काम खोज्न गाह्रो छ। र तपाईँहरूले बुझ्नुपर्ने भनेको अब भनौँ न अर्को जुन काम पाउँछ, होइन, जुन चाहिँ भनौँ न हाते हात हुन्छ, त्यो कामहरू चाहिँ अलिकति कम पाउँछ, होइन। तर स्ट्रगल त छ नि त, होइन। भोलिको दिनमा कामै नपाएर त नेपालै फर्केको त अब 1000 जनामा एक दुईजना त फर्किन्छ, होइन, किन भन्दा अब थुप्रै रिजनहरू हुन्छ, होइन, कामै नपाएर चाहिँ फर्किँदैन है। सो अनि अर्को कुरा भनेको युकेको प्रोसेस के छ त? युकेको प्रोसेस भनेको सबभन्दा सजिलो, होइन। लगभग मैले तपाईँलाई अघिदेखि युएस अमेरिका भन्दा चाहिँ त्यो कन्ट्रीहरूमा कमसेकम इङ्ग्लिस टेस्ट चाहिँ दिनै पर्ने हुन्छ, होइन, बिना इङ्ग्लिस टेस्टको चाहिँ गाह्रो छ। तर युकेमा यदि तपाईँको प्लस टूमा बी, बी प्लस छ भने चाहिँ इङ्ग्लिस सजिलै वेभ गर्न सकिन्छ। सो इङ्ग्लिसको झन्झटै सक्यो हो। अब युके चाहिँ कम्पेयर टु अरू कन्ट्रीमा चाहिँ महँगो छ, होइन। सो अब धेरै स्टुडेन्टहरूको क्वेसन हुन्छ, होइन, के म चाहिँ युके गएर चाहिँ पढेर चाहिँ के म त्यो पैसाहरू सधाउन सक्छु?
अब त्यो कुराको लागि चाहिँ म के भन्छु, it's depend upon you होइन। कमसेकम एक वर्षको चाहिँ नसोच्नु होला होइन, र त्यो एक वर्ष पछिको चाहिँ अवश्य सक्नुहुन्छ होइन। किन भन्दा यहाँनिर तपाईँ जस्तै हामी जस्तै होइन, हामी पनि धेरै धनी मान्छे होइन नि त होइन, एउटा एभरेज फ्यामिली, तर बिस्तारै बिस्तारै गर्न सकिँदो रहेछ होइन। त्यही भएर चाहिँ यो कुराको लागि ढुक्क भएर बस्नु होइन, केही न केही गर्न सकिन्छ क्या नेपालमै। नेपालको अवस्था हेरिकन म तपाईँहरूलाई के भन्छु होइन, इभन कतिजनाले भन्छ ब्याचलर स्टुडेन्टहरू नआऊ, म त भन्छु ब्याचलर स्टुडेन्टहरू पनि आऊ। किन भन्दा यहाँनिर आइसकेपछि एउटा जिरो लेभलबाट सिकिन्छ क्या, भोलिको दिनमा कमसेकम केही नभए पनि बाँच्न सिकिन्छ क्या। त्यही भएर चाहिँ म भन्छु होइन, गाह्रो सजिलो छ चाहिँ भनेको होइन होइन, एकदमै गाह्रो छ ब्याचलर स्टुडेन्टको लागि त झन् होइन। किन भन्दा फर्स्ट इयरको फी तिरेर आउँदा पनि यहाँनिर सेकेन्ड थर्ड इयरको फी बुझाउनु पर्ने हुन्छ र फर्स्ट इयरको फी चाहिँ नेपालबाट चाहिँ अब लोन लिएर आएको छ भने चाहिँ गाह्रो चाहिँ हुन्छ होइन, सजिलो चाहिँ छैन। तर गर्नै नसकिने होइन, गर्छन् अब त्यो 5-10 पर्सेन्टले गर्छ होला होइन, त्यो पनि तपाईँहरू 5-10 पर्सेन्टमा चाहिँ पढ्नु पर्ने हुन्छ अनि बल्ल लाइफ अगाडि बढ्ने हो होइन। सो अब यति भनिराख्दा होइन, अब युकेको कमाइ अरू कन्ट्रीहरूको कमाइभन्दा कस्तो छ भन्दा म चाहिँ के भन्छु, अब कोरिया र जापानभन्दा चाहिँ बेटर छ होइन। अब युएस, अस्ट्रेलिया र अमेरिका भनेको लगभग उस्ता उस्तै म चाहिँ मान्छु अहिलेसम्म होइन। सो आजको यो भिडियोको चाहिँ भनौँ न अब कन्क्लुजनमा के गर्ने त, स्टुडेन्टहरू चाहिँ युके आउनुहुन्छ कि हुँदैन, मैले थुप्रै कुराहरू भने होइन, तपाईँहरू कन्फ्युजनमा पर्नु त भएन भन्दा म के भन्छु भन्दा यदि होइन अब तपाईँहरू चाहिँ एउटा एभरेज फ्यामिलीबाट हुनुहुन्छ, हामी जस्तो जुन चाहिँ अब भनौँ न 30-35 लाख लोन लिएर आउने प्लान गर्दै हुनुहुन्छ भने म चाहिँ के भन्छु भन्दा युके एउटा बेटर कन्ट्री हुनसक्छ तपाईँको लागि। किन भन्दा तपाईँलाई अब अस्ट्रेलिया गर्नुहुन्छ, रिजेक्ट भयो भने 5-7 लाख रुपियाँ त डुब्यो होइन, कमसेकम युके चाहिँ स्योर सर्ट हुन्छ होइन। युकेमा यदि तपाईँको मार्क्स छ होइन, भनौँ न नेपालबाट चाहिँ तपाईँले ब्याचलर राम्रो छ होइन, त्यसै गरेर तपाईँको मास्टर राम्रो छ भने चाहिँ, चाहे +2 राम्रो छ भने चाहिँ कमसेकम 99.9% भिजा रेसियो छ कि युकेको लागि। सो युके चाहिँ आउँदा चाहिँ राम्रो हो होइन, नराम्रो चाहिँ होइन है। सो यो कन्क्लुजन गर्दै गर्दा होइन अब त्यही हो, तपाईँहरू फेरि भन्नुहुन्छ होइन युकेमा त कामै पाउँदैन। So it's depend upon you होइन, तपाईँहरू चाहिँ कतिको काम खोज्न जानुहुन्छ होइन, you have to check everywhere होइन। अब घरमा बसेर त काम पाउने होइन नि त होइन, र यहाँ आएको स्टुडेन्टहरूले कामै नपाएर त बसेको छैन नि त। सो यो विचार गर्नुपर्ने कुरा तपाईँको हो। र आजको भिडियोमा चाहिँ तपाईँहरूलाई यति नै म भन्न चाहन्छु होइन। म चाहिँ ब्याचलर होस् मास्टर होस् होइन, म चाहिँ युके आउनलाई चाहिँ भन्छु होइन। अब कतिले नभन्ला होइन, तर म चाहिँ भन्छु होइन। र तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ होइन, केही क्वेसनहरू छ भने चाहिँ कमेन्टमा सोध्नु होला होइन। र केही अरू भनौँ न स्पेसल भनौँ न कोही भनौँ न पर्सनल क्वेसनहरू केही क्वेरिजहरू छ भने पनि मलाई इन्स्टाग्राम यतै कतै दिइरहेको छ होइन, इन्स्टाग्राममा पनि मेसेज गर्नु होला, म ट्राई गर्छु तपाईँहरूलाई रिप्लाई गर्नको लागि। र त्यही नै हो, आजको भिडियोलाई यति नै गरौँ र फेरि म तपाईँहरूको लागि अर्को कुनै नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि bye bye, see you next video,